नमस्कार, सिनेकला टिभीमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता प्रदीप थापा। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, कमेन्ट, सेयर गरी हामीलाई सपोर्ट गर्नुहोला। Thank you. हजुरहरूलाई मुभी कस्तो लाग्यो?
मुभी ठिकै थियो, जो सुधारमा धेरै पक्षहरू छन्, अझै अलि एनिमेसनहरू अलि मिलेन,
ठिकै थियो है।
स्क्रिप्ट राइटिङमा पनि चाहिएको छ धेरै सुधार।
ठिकै हो, तर नेपाली फिल्म यतिको हुनु ठिकै हो, तर त्यस्तो एक्सपेक्टेड भन्दा चाहिँ अलिक कमै लाग्यो।
भाइलाई कस्तो लाग्यो मुभी?
राम्रै लाग्यो।
राम्रो लाग्यो? हजुरहरूलाई भाइलाई कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो थियो।
राम्रो थियो?
कस्तो लाग्यो?
कस्तो लाग्यो?
राम्रो।
राम्रो। हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो थियो है।
हजुर,
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो।
दाइ हजुरलाई मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरलाई मुभी कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? फिल्म
राम्रो लाग्यो। राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
हजुर। हजुरलाई?
एकदम राम्रो लाग्यो। एकदम।
हजुरलाई कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ फिल्म।
हजुरलाई मुभी कस्तो लाग्यो? हजुरलाई मुभी कस्तो लाग्यो?
राम्रो छ।
हजुरलाई? हजुरलाई मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो सर।
दिदी हजुरलाई मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
गुड।
हजुरलाई मुभी कस्तो लाग्यो? हजुरलाई? हजुरलाई मुभी कस्तो लाग्यो?
ठिक छ।
हजुरलाई कस्तो लाग्यो?
राम्रो
राम्रो लाग्यो? हुन्छ। हजुरलाई?
बवाल।
हजुरलाई मुभी कस्तो लाग्यो?
धेरै राम्रो।
दाइ हजुरलाई मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो है। मुभी कस्तो लाग्यो?
हजुर राम्रो छ फिल्म।
मुभी कस्तो लाग्यो तिमीलाई फिल्म?
राम्रो लाग्यो।
हजुर। हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो छ भाइ।
मुभी कस्तो लाग्यो हजुरलाई?
राम्रो छ। अनमोलको मुभी त।
तपाईँलाई कस्तो लाग्यो मुभी?
राम्रो।
हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो छ।
हजुरलाई?
राम्रो छ, एकदम राम्रो छ।
हजुरलाई?
दामी।
दिदी हजुरलाई मुभी कस्तो लाग्यो?
धेरै राम्रो छ।
राम्रो छ है। हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो।
हजुरलाई कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ।
दाइ हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
तिमीलाई फिल्म कस्तो लाग्यो?
फिल्म एकदम बवाल छ। अनमोल दादाको एक्टिङ राम्रो छ।
अनमोलको मनपर्ने सबै कस्तो के के मनपर्छ अनमोलको?
अनमोल दादाको ह्यान्डसम हुनुहुन्छ। अनि अनमोल दादाले एकदम मिस गरिरहेको छु। अनमोल दादा, सुस्मिता दिदी।
हजुर एकदम मिस गरिरहनु भएको छ है।
त्यति हो।
त्यति हो। सबै एकदम मनपर्छ अनमोल दादा?
मनपर्छ।
केही भन्नु छ अनमोल दादालाई?
अनमोल दादा चान्स पायो भने भेट्छु म तपाईँलाई।
हजुर thank you.
Dipa Thapaliya हो, म्यानेजिङ डिरेक्टर अफ शुभ कार्य। अनि आज जस मुभी एकदम राम्रो लाग्यो, क्याप्टेन हेर्न आएको थिएँ। अनि all the best Anmol, keep it up. अनि I miss you Susmita दिदी, वेयर एभर you are. हजुर त अब उता गइहाल्नुभयो। Ronak, we all of you miss you lot. Please keep in touch with us and all the best Anmol. एकदम खुसी लाग्यो।
हजुरलाई अनमोलको सबैभन्दा मनपर्ने चाहिँ के हो?
मलाई उसको सबभन्दा मनपर्ने बिहेभियर भनेको चाहिँ ऊ एउटा यस्तो टिन एज उसले क्रस गरे पनि ऊ चाहिँ एउटा इनोसेन्ट छ, किनभने हामी एउटा फ्यामिलीहरू जस्तो पनि छौँ होइन। उसको एक्टिङ त भइहाल्यो, एकदमै राम्रो छ, प्लस ऊ एउटा इनोसेन्ट पनि छ, त्यही मनपर्छ। अनि छोराको दादा भन्छ, अनि त्यही भएर एकदम राम्रो लागेर बाबुको कुनै पनि मुभी पनि छुट्याएको छुइनँ।
अनमोलको एकदम ठुलो फ्यान?
म एकदम ठुलो फ्यान पनि हो, प्लस उसलाई छोरा पनि मान्छु, मेरो दिजूको छोरा भएर छोरा पनि भन्छु, त्यही हो।
अनमोलको कुनै मुभी छुट्याउनु भएको छ नि तपाईँले?
मैले अहिलेसम्म उसको कुनै पनि मुभी छुट्याएको हेरेको छु।
सबै हेर्नुभएको छ है?
हजुर।
हजुर, कुराकानीको लागि एकदम धन्यवाद।
Thank you.
के भन्न चाहनुहुन्छ?
Wish you all the best Anmol. I want to see you like as superstar, जस्तो हाम्रो भुवन दादाले गर्छ थियो, सुस्मिता दिदीले गर्नुभएको थियो, मम्मी बाबाको ड्रिम्स यसरी नै पुरा गर्नु। All the best.
हजुरको नाम?
मेरो नाम हितराज जोशी।
विकास जोशी?
हितराज।
हितराज जोशी।
हितराज जोशी, यस।
हजुर अहिले क्याप्टेन मुभी लागिरहेको छ, हेरिरहनु भएको छ कि हेर्नु भएको छैन?
त्यो चाहिँ हेरेको छैन है, अब हेर्न भन्न चाहिँ आएको हलमा टिकटै पाएको छैन अहिलेको सोमा चाहिँ।
हेर्ने प्लान चाहिँ छ?
हेर्ने प्लान चाहिँ छ भनौँ।
हजुरलाई चाहिँ होइन सबैभन्दा मनपर्ने एक्टर चाहिँ को हो?
नेपालीमा?
हजुर नेपाली।
एट फर्स्ट भन्दाखेरि चाहिँ दयाहाङ राई।
दयाहाङ राई है, एकदम मनपर्छ।
मैले चाहिँ मुभीहरू अरूभन्दा चाहिँ अलिक बेसी हेरेको छु। पुरानो जेनेरेसनमा चाहिँ राजेश हमाल भनौँ होइन, बच्चा बेलामा चाहिँ अलिअलि हेरेको उहाँहरूको, अहिले चाहिँ अलिकता बुझ्ने भएपछि दयाहाङ राई।
दयाहाङको लास्ट मुभी कुन हेर्नुभएछ तपाईँ?
लास्ट मुभी उहाँको के अरे पुरानो ढुङ्गा।
पुरानो ढुङ्गा है, कस्तो लाग्यो?
पुरानो ढुङ्गा। जस राम्रै लाग्यो।
हजुर राम्रै लाग्यो होइन?
राम्रो लाग्यो।
अब यो नेपाली मुभीले चाहिँ पछि अब नेपालमा अहिले बनिरहेको छ मुभीहरू पछि गएर चाहिँ सुधार्नुपर्ने केही देख्नुहुन्छ तपाईँले?
यसमा सबभन्दा पहिला चाहिँ स्टोरी जस्तो लाग्छ मलाई। अब जस्तै हाम्रो रियल स्टोरीहरूमा मुभी बनेको मुभीहरू चाहिँ चलेको पनि रेकर्ड छ नि त होइन। अब त्यो कतिपय चाहिँ अब कपी पनि छ भन्ने तरिकाले पनि नराम्रो भएको भन्ने पनि छ होइन। तर एट फर्स्ट मेरो भ्यूमा चाहिँ स्टोरी चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ।
पहिलेको अन्तरातमा अहिले कति मुभी सुध्रिरहेको छ कि या सुध्रेको छैन जस्तो लाग्छ तपाईँलाई?
पहिलाको भन्दा चाहिँ अलिक बेटर नै जस्तो लाग्छ। पुरानो चाहिँ अब उसरी हेर्दाखेरिमा एउटा स्टोरी चाहिँ सेम सेम लाग्थ्यो नि त पुरानो हिरोहरूको होइन, के के कुराहरू चाहिँ सेम सेम जस्तो लाग्थ्यो।
हजुर,
अहिले चाहिँ नयाँ नयाँ स्टोरीहरू पनि छ जस्तो लाग्छ।
त्यस्तो लाग्छ है।
हजुर, ल thank you, thank you so much.
कुराकानीको लागि धन्यवाद। हजुरको नाम भनिदिनु न।
जर्ज गले।
हजुर, हजुरले क्याप्टेन मुभी हेर्नुभयो, कस्तो लाग्यो?
जर्ज गले। हेर्नुभयो? फिल्म त राम्रै छ होइन, इनोसेन्ट फिल्म, अलि मतलब हल्का रोमान्टिक, बढी रुवाउने होइन। र अनमोल के सि को प्रायः जस्तो फिल्म त म चाहिँ हेरिरहेको छु होइन। नेपाली फिल्म प्रायः जस्तो म खास त हेर्दैन, तर अनमोल के सि फिल्म चाहिँ प्रायः जस्तो हेर्छु। र यो फुटबल मेन त्यो फुटबल चाहिँ मलाई अलिकति चित्त बुझेन क्या।
के कस्तो लाग्यो?
यो रङ्गशाला चाहिँ ओरिजिनलै रङ्गशाला जस्तो छैन क्या, यता फ्याक जस्तो लाग्यो क्या।
ठ्याक जस्तो लाग्यो तपाईँलाई?
मलाई त्यो ग्राउन्ड, त्यो जस्तो फुटबल ग्राउन्डहरू भयो, बल खेलेकोहरू भयो, बल गोल हानेको जस्तो भयो, यिनीहरू चाहिँ अलिक कम्प्युटरबाट बनाएको जस्तो लाग्यो क्या मलाई। त्यो ओरिजिनल जस्तो लागेन मलाई चाहिँ, ओरिजिनल जस्तो लागेन।
ओरिजिनल जस्तो लागेन? हजुर, अनि पहिले र अहिलेको मुभीमा के अन्तर देख्नुहुन्छ? पहिले पुरानो मुभीहरू र अहिले हेर्दाखेरि नयाँ।
अनमोल के सि को फिल्म जस्तो भनौँ लभ स्टोरी फिल्महरू धेरै राम्रो छ होइन। जस्तो जेरी भयो, अनि त्यहाँबाट तपाईँको अर्को थियो नि के अरे, उसले बिर्सेँ, नाम चाहिँ बिर्सेँ।
तपाईँलाई सबैभन्दा मनपर्ने एक्टर हिरो को हो?
नेपालमा मनपर्ने हिरो अब भनौँ न भन्दाखेरि चाहिँ अनमोल के सि नै हो मलाई मन परेको।
अनमोल के सि नै हो।
अरू पुरानाहरू पनि छ, नभएको होइन, तर यङ जेनेरेसनमा अहिले अनमोल के सि नै मनपर्छ मलाई।
अहिले आएर अनमोल के सि नै हजुर होइन?
हजुर,
हजुर, कुराहरूको लागि एकदम धन्यवाद।
Okay, thank you.